दर्शकवृन्द, बालेन नेतृत्वको सरकार विद्यार्थी संगठन विरुद्ध निषेधको रणनीति सहित अघि बढिरहेको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने एजेन्डा सरकारको छ। तर विद्यार्थी संगठन अहिले सरकारको विरुद्ध सडक आन्दोलनसँगै अदालतको ढोका पनि ढकढकाइरहेका छन्। निशानामा विद्यार्थी संगठन। बालेन सरकारको शासकीय सुधारका 100 कार्यसूचीको 86औं बुँदामा विद्यार्थी संगठनको संरचना हटाउने एजेन्डा छ। 86औं बुँदामा लेखिएको छ, शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनी उल्लेख छ। त्यसैलाई प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक मार्फत थप प्रष्ट पार्ने प्रयास गरिरहेका छन्। उनले वर्षौंदेखि धेरै संगठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बनेको दावी गरेका छन्। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइएको र यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनाएको उनको तर्क छ। शिक्षालयमा दलको झण्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेधले अधिकार खोस्ने नभई पेशागत स्वतन्त्रता बलियो बनाउने उनको तर्क छ। उनी लेख्छन्, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। प्राध्यापक डाक्टर सुरेन्द्र केसीको बुझाइ प्रधानमन्त्री बालेन्द्र शाहको जस्तै छ। उनले विगतमा विद्यार्थी आन्दोलनको इतिहास गर्विलो भए पनि संगठनकै गतिविधिले विद्यार्थी राजनीतिको औचित्यमाथि प्रश्न उठाएको बताउँछन्।
ठाडै गुन्डागर्दी क्या, सिधै चाहिँ चेक यहाँ चेक काट, 7 लाखको चेक काट भन्ने क्याम्पसलाई। अब मान्दैन नि त बिचरा, ऊ त भोलि बेरुजुमा पर्छ, अनि छ्याप्पै गरेर घाँटी समात्ने, सही गर्छस् कि के तँलाई काटिदिउँ भन्ने। अब अनि डराउँछ नि क्याम्पस त, लुते हुन्छ बिचरो, निशस्त्र हुन्छ। अनि लेखा अधिकृतले मान्दैन होला, म के गरौँ भन्ने एकदम विनीत भावले लेखा अधिकृतलाई गराउने जिम्मा मेरो गर त चाहिँ यहाँ भन्यो, ट्याक्क गर्यो। अनि लेखा अधिकृतको घरमै गयो विद्यार्थी युनियनको नेता, सही गर्छस् कि तँलाई काटिदिउँ भन्यो। त्यसो गरेर विद्यार्थी युनियनका 25% भन्दा बढी नेताहरूले काठमाडौँमा घर घडेरी गाडीसम्म पनि जोडे। त्यही बाटोबाट उनीहरू कोही प्रादेशिक मन्त्री भए, कोही मन्त्री भए। त्यसपछि मान्छेमा यिनीहरूको छवि एकदमै तल थियो। बालेन शाहले यो कुरा थाहा पाए कि के भयो,
जसले विद्यार्थी संगठनप्रति समाजमा पनि असन्तुष्टि रहेको देखाउँछ। विद्यार्थी आन्दोलनमा कतिपय कमजोरी रहेको भए पनि धेरै कमजोरी सुधार भएको र केही सुधार उन्मुख रहेको स्वीकारोक्ति स्वयं विद्यार्थी संगठनको पनि छ। सुधारका लागि विद्यार्थी संगठनहरू वार्ता र छलफलमा बस्न तयार रहेको उनीहरूको भनाइ छ। तर देशको प्रधानमन्त्रीले यो देशको प्रमुख दुश्मन विद्यार्थी संगठनहरू रहेको जसरी तिनीहरूलाई प्रतिबन्ध लगाउने, निषेध गर्ने, खारेज गर्ने जस्ता कार्यक्रमहरू सार्वजनिक गरिरहेको र विद्यार्थी संगठनहरूसँग सामान्य संवादसम्म नगर्ने तर कालो कोठाभित्र बसेर फेसबुक स्ट्याटस मात्रै सेयर गर्ने गरिरहेको भन्दै विद्यार्थी संगठनहरूले गुनासो पनि गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै विद्यार्थी संगठनलाई स्लिपर सेलको संज्ञा दिएपछि विद्यार्थी संगठनहरूले त्यस शब्दावलीप्रति आक्रोश व्यक्त गरिरहेका छन्। उनीहरूले त्यसलाई आपराधिक शब्द भन्दै प्रधानमन्त्री शाहको अभिव्यक्तिको भत्सना गरेका हुन्। 10 विद्यार्थी संगठनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, देशका विद्यार्थी संगठनहरूलाई त्यस प्रकारको गम्भीर आरोप लगाउने, अपराधी करार गर्ने, अपमानित गर्ने र इतिहासप्रति मजाक गर्ने प्रधानमन्त्रीको कार्यलाई हामी संयुक्त विद्यार्थी संगठनहरूको तर्फबाट घोर भत्सना गर्दछौँ। अन्तमा सरकारको यस प्रकारको विचारमाथि प्रतिबन्ध लगाउने, विरोधी आवाजलाई निस्तेज गर्ने, जङ्गी र हुकुमी फेसबुके फरमानहरूद्वारा शासन सञ्चालन गर्न खोज्ने तानाशाही र फाँसीवादी सोचलाई विद्यार्थी आन्दोलनले किमार्थ सफल हुन नदिने चेतावनी दिन चाहन्छौँ। उता अनेरा सबिउका अध्यक्ष दीपक धामीले विद्यार्थी संगठनमाथिको हस्तक्षेप सह्य नहुने चेतावनी दिएका छन्।
फेरि यो अराजकतामा रमाउने किसिमको अथवा एकतन्त्रीय टाइपले, डिक्टेटरसिप टाइपले चाहिँ म जानुपर्छ भन्ने किसिमको जुन मनोवैज्ञानिक देखिन्छ त्यो आफैमा खेदजनक छ। आज लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, यो व्यवस्थामा त्यो पद्धति अनुसार जानुपर्छ र बालेन्द्र शाहहरूले जसरी उर्दी जारी गरेका छन्, फेसबुकमा स्ट्याटस लेख्छन्, उर्दी जारी गर्छन्, त्यो उर्दी जारी गरेर विद्यार्थी आन्दोलन रोकिँदैन, विद्यार्थी सङ्गठन रोकिँदैन, विद्यार्थी आन्दोलनमा आबद्ध हुने विचार चाहिँ रोकिँदैन, यिनीहरूका फन्डाबाज मात्रै हुने।
त्यसो त उनी एक्लो व्यक्ति होइनन् जो विद्यार्थी आन्दोलनको पक्षमा वकालत गरिरहेका छन्।
विद्यार्थी युनियनहरूमाथि प्रतिबन्ध लगाउने, ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने जुन कुरा गर्नुभएको छ, सरकारले गरेको छ, यो धेरै निन्दनीय कुरा छ। यो त धेरै ठुलो, धेरै ठुलो लडाइँले ल्याएको हामीले। मेरो पुस्ताको आधा जिन्दगी त्यसमा गएको छ। मेरो मभन्दा अघिल्लो पुस्ताको सारा जिन्दगी अधिकारहरू स्थापित गर्न गएको छ। तपाईँ इतिहास मेट्न खोज्नुहुन्छ, त्यो स्वतन्त्रताका लागि लडाइँको त्यो इतिहास मेट्न चाहनुहुन्छ, त्यसलाई भत्काउन चाहनुहुन्छ, त्यो विरासतलाई तपाईँले मेटाउन चाहनुहुन्छ, यो सम्भव छैन।
विद्यार्थी राजनीतिमाथि निषेधको बालेन रणनीतिको पक्ष र विपक्षमा अहिले पनि बहस जारी छ। सरकार कानुनै निर्माण गरी विश्वविद्यालयबाट विद्यार्थी संगठनलाई निषेध गर्न खोजिरहेको छ, तर विद्यार्थी राजनीति संगठन मात्र नभएर विचार पनि हो। संगठनलाई निषेध गरे पनि विचार रोक्न भने कठिन देखिन्छ। यस विषयमा अहिले समाज र सञ्जालमा मात्र बहस केन्द्रित छैन, विषय सर्वोच्च अदालतमा पनि पुगेको छ। सर्वोच्च अदालतले विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णय विरुद्ध कारण देखाउ आदेश जारी गरिसकेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले विद्यार्थी संगठन खारेज गर्नुको आधार र कारणसहित लिखित जवाब पेश गर्न आदेश गरेको हो। 28 वैशाखमा दुवै पक्षलाई छलफलका लागि सर्वोच्च अदालतले बोलाएको छ र यति बेला अब अदालतले कस्तो फैसला गर्छ धेरैको प्रतीक्षाको विषय छ। साथै विद्यार्थी संगठनले आफ्नो सामर्थ्य अनि शक्ति सडकमा कसरी प्रस्तुत गर्छन् त्यो पनि प्रतीक्षाकै विषय बनिरहेको छ, जसले अब नेपालमा विद्यार्थी आन्दोलनको भविष्य पनि तय गर्नेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।